ल साथीहरू, तपाईहरू सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले एसईई दिनुभएर बस्नु भएको छ भने यसपालि फेरि पनि तपाईहरूलाई थुलुङ दुधकोशी गाउँपालिका लोखिममा एग्रिकल्चर जुन चलिरहेको छ, यहाँ तपाईहरू एसईईको रिजल्ट आइसके पछाडि भर्नको लागि आउनुको लागि हार्दिक अनुरोध गर्दछौँ। अहिले तत्काल हामीले यो ठाउँमा एजी चलाएको र यहाँबाट उहाँहरूले प्र्याक्टिकल गर्ने ठाउँहरू यहाँनिर गर्ने गर्नुभएको छ। यो टनेल हो। यो चाहिँ एजीले यो भित्र विभिन्न बोट बिरुवाहरू उत्पादन गर्छ। यो भित्र चाहिँ विद्यार्थी भाइ बहिनीहरूले रोप्नुहुन्छ, प्र्याक्टिकल गर्नुहुन्छ। प्र्याक्टिकलमा यसरी फल लाग्ने तरकारीहरू उत्पादन गर्नुभएको छ र यहीँबाट उहाँहरूले फेरि मार्केटिङ गरेर पैसा पनि जम्मा गर्नुहुन्छ। उहाँहरूले आफ्नो पकेट खर्चको लागि गर्ने पनि गराउने पनि गरेका छौँ हामीले। त्यसलाई हामीले यो खोर्सानीको बिरुवा हो। यहाँनिर चाहिँ हामीले पहिला बाख्रा पालन पनि गरेका थियौँ अलि। अनि यो भित्र ठुलो टनेल छ, यहाँ धेरै ठुलो छ। यो भित्र छ, माथि देखिने भवन हो। यो चाहिँ एग्रिकल्चरका वरिपरिका वातावरणहरू हुन्। हरियाली छ, शान्त छ। नजिकै हाम्रा स्वास्थ्य चौकी पनि छ। हामीले स्वास्थ्य चौकीमा उपचार गर्न पनि बिरामी परिहाल्दा गरिहाल्छौँ, लान सहयोग गर्छौँ। र हामी यहाँनिर ठ्याक्कै चाहिँ एग्रिकल्चरको भवन अगाडि आइपुग्यौँ र हामी यहाँनिर Shri Janata Secondary School Thulung Dudhkoshi Rural Municipality भनेर लेखेको एग्रिकल्चर प्लान्ट साइन्स भनेर चाहिँ यही भवनमा पढाइ हुने गर्छ। यो माथिल्लो फ्लोरमा चढ्ने ठाउँ हुन्। यहाँ माथि पनि विद्यार्थी भाइ बहिनीहरूले सरहरूले यहाँनिर आफ्नो उसमा यसरी विभिन्न खालका बिरुवाहरू रोप्नु भएको छ। यहाँ कसरी कुन चिजलाई के गरेर गर्न सकिन्छ भनेर सबै कुरा सिकाउने गर्नुभएको छ। र यो चाहिँ माथि बसेर मैले लिएको भिडियो हो। अत्यन्तै रमाइलो ठाउँ छ। यहाँबाट सबैतिर हेर्दाखेरि यहाँ माथितिर यो टोयलेट हो, पर देखिने ल्याबका भवन, प्र्याक्टिकल टनेल, तलतिर लिबुदु भन्ने खेत, पारी देखिने लिखेप, सुके डाँडाको डिल। त्यसपछि यताले जाँदाखेरि हामीले यहाँनिर पनि टनेल छ। हामी यो भित्र विभिन्न तरकारी यहाँ तल देखिएको थियो, यहाँनिर पनि एउटा टनेल छ र विभिन्न खोर्सानी विभिन्न बिरुवाहरू रोप्नु भएको छ। तपाईहरूलाई हामी देखाइराखेका छौँ। र यसरी चाहिँ एग्रिकल्चरका वरिपरि र यो पुरानो चाहिँ हाम्रो टनेलहरू हुन् नजिकै।